समात्नु होला। बिचरा यदि सानो बच्चालाई कसले गर्यो होला यस्तो अपराधी है?
सर,
तपाईँ नछुनुहोस्,
तपाईँ नछुनु यहाँ, तपाईँ नछुनु यहाँ।
मेरो छोरीलाई कसले
नछुनुहोस् भाइ, नछुनुहोस् त, नछुनुहोस्। यहाँ अपराधीले सबुत प्रमाणहरू छोडे हुन सक्छ, नछुनुहोस् त, नछुनुहोस्।
तपाईँ छुन पाउनुहुन्न यहाँ।
यो पोस्टमर्टमको लागि लानुपर्ने यो लास है, तपाईँ नछुनुहोस् त,
कसले यस्तो गर्यो मेरो छोरीलाई?
सम्हाल्नु।
छोरी,
तपाईँ नछुनुहोस्, तपाईँ नछुनुहोस्, नछुनुहोस् त।
छोरी,
नछुनु, छुन पाउनुहुन्न।
यो पोस्टमर्टमको लागि लानुपर्ने हुन्छ हामीले है, तपाईँ नगर्नुहोस्।
कसले यस्तो गर्यो मेरो छोरीलाई?
बस्नुहोस् उता,
उता बस्नु हजुर।
तपाईँ उता गइदिनुहोस् एकछिन। जानुहोस् जानुहोस् उता जानुहोस्।
सम्हाल्नु, हाम्रो काम गर्न दिनु।
तपाईँ समात्नु होला, उहाँलाई लैजानुहोस् उता लगेर राख्नुहोस्, उहाँलाई म उता उहाँलाई पानी खानिदिन्छु उहाँ पर लगेर है।
मेरो छोरीलाई यस्तो कसले गर्यो? म त्यसलाई कहिले छोड्दिनँ। यदि तपाईँहरूले अनुसन्धान गरेर त्यो अपराधी पत्ता लगाएन भने म पुलिस थाना आगो लगाइदिन्छु।
तपाईँ आफैको नआउनु भाइ, आफैको नआउनु। अपराधी जसरी पत्ता लगाएर छोड्छौँ हामी, तपाईँ चिन्ता नमान्नुहोस्, तपाईँ ढुक्क भएर बस्नुहोस्। अपराधी हामी पत्ता लगाएर छोड्छौँ, जसरी पत्ता लगाएर छोड्छौँ हामी।
आउनु हामी पत्ता लगाउँछौँ, उता हिँड्नुहोस्।
उता राख्नुहोस् उहाँलाई, उता राख्नुहोस्, उता राख्नुहोस् उहाँ। हेलो सर, जय नेपाल। यो बलात्कार गरेर मारेको केस रहेछ सर। हामीले अपराधी खोज्दैछौँ सर, खोज्दैछौँ हामी गाउँतिर खोज्दैछौँ सर। हस् सर, हस् सर, जय नेपाल। भाइ तपाईँ यता आउनुहोस्। तपाईँलाई को माथि शङ्का छ नडराइकन तपाईँ निर्धक्क भएर भन्नुहोस्।
अब त्यो पल्लो घरको रामेको घरमा पनि छोरी गएर खेल्दै गर्थ्यो, त्यता नि गर्दै गर्थ्यो, खेल जाँदै गर्थ्यो, उसँग नि हिँड्दै गर्थ्यो। अब त्यतातिर त्यसले गर्यो कि
तपाईँलाई को माथि शङ्का छ भन्नुहोस् हामीलाई।
अब को माथि भन्ने। अब जाने भनेको छोरी यतै हो, आउने भनेको खेल्ने भनेको अब उनीहरूकै माथि भनौँ।
ल हिँड्नुहोस्, को माथि शङ्का छ भन्नुहोस्, त्यसलाई हामी लगेर हामी त्यसलाई कारवाही गर्छौँ हामी।
हुन्छ सर, हिँड्नुहोस्।
हुनुहुन्छ घरमा?
हजुर म छु।
तपाईँको छोरा खोइ त?
मेरो छोरा एक हप्ता भइसक्यो मामा घर गएको।
तपाईँले भित्र लुकाउनु त भएको छैन?
छैन, आएर हेर्नुहोस्।
ल ठिक छ, पछि विचार गरौँला।
हस्।
जाऊ।
ओइ
ए किन भागेको?
हो कि होइन उयो पनि?
किन भागेको त्यो? किन भागेको?
खोइ सर थाहा भएन। को त्यो मान्छे?
ऊ मेरो बोयफ्रेन्ड हो।
तिमीहरू के गरेर बसिरहेको यहाँभित्र? लाल लाल तिमीहरू यहाँ दिनदिनै यत्रो घटना घटिरहेको छ, चेलीबेटीहरू सुरक्षित छैन।
केही नै सर, त्यत्तिकै बसिरहेको थियौँ हामी त।
सम तपाईँलाई लिएर हिँड।
अरे मैले केही नै गरेको छैन।
के गरेर नगरे चौकीदेखि सब कुरो थाहा हुन्छ।
मैले
के भयो सर?
यत्रो घटना घटिसक्यो, तपाईँलाई थाहा छैन?
ल हो र सर, यो 5-6 वर्षको नानीलाई बलात्कार गरेर अब यस्तो घटना गर्ने हो त? तपाईँहरूले कारवाही गर्नु पर्दैन?
हामीले अनुसन्धान गरिरहेछ, आवश्यक पऱ्यो भने तपाईँलाई हामी चौकीमा बोलाउँछ।
ल सर, हस् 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 हस्।
लैहिँनुहोस्, लिएर हिँड्नुहोस् यिनीहरूलाई।
ओहो, के भयो यस्तो गाउँमा घटना? नारायण शिव, यस्ता बालबच्चालाई बलात्कार गरेर यस्ता केटालाई के गर्नु? समातेर कारवाही नै दिनुपर्छ क्यार, भरे हाम्रा छोरीबेटी नि पर्लान्। नारायण शिव।
तिमीहरू चुप लाग तिमी।
गरेको छैन हामीले।
हेलो सर, त्यो रहेछ अपराधी हो र सर? त तिमीहरू भागिहाल, यिनीहरू छोडिदियो, तिमीहरू भागिहाल। साला अपराधी बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि।
होइन, मैले के गरेको छु भने तपाईँले आफै अपराधी समाउनु सक्दैन, मलाई समाउने
साला अपराधी, साला
के गर्नु भएको भने? छोड्नु छोड्नु भने
साला अपराधी, जसरी पाहाड झुक्न सक्दैन त्यसरी जोगी हलदारको आँखाबाट कोही अपराधी लुक्न सक्दैन। लिएर हिँड्नुहोस् यसलाई,
होइन, मलाई किन समात्यो भने के मैले गरेको छ चाहिँ के गर्नु भयो भने
लिएर चौकी लिएर चौकी लिएर
के गरेको छु मैले?
गरे नगरे चौकीमा गएर थाहा हुन्छ।
मैले के गरेँ?
सर सर सर
सर, यस्तो मान्छेलाई जेलमा राखेर के गर्ने? यस्तो अपराधीलाई आज त जेलमा बस्ला, भोलि छुट्यो भने के गर्छ यसले? यसलाई यही गर्नुपर्छ। यस्ता पिचास नाबालिका छोरीलाई बलात्कार गर्ने पिचासलाई।
तँ जस्तो पापी, तँ जस्तो पापी यो संसारमा जब जब तँ जस्तो शैतानको बास हुन्छ नि, तब हामी जस्तो नारीको कुनै यहाँ जीवन सुरक्षितै छैन। तँलाई त यहीँ मारिदिनुपर्छ।
ए पख पख पख, कानुनलाई यसरी हातमा लिनु हुँदैन। पख पख पख,
कानुनको जालमा पर्दा पर्दै यस्ता अपराधीहरू लुकेर छुटिरहेका छन् र हामी जस्ता नारीहरू दबिनु परिरहेको छ।
तँलाई यहीँ खतम गरिदिनुपर्छ।
कानुनभन्दा ठुलो केही छैन, यसरी कानुनलाई हातमा लिनु हुँदैन। पख पख
न हुँदै हुँदैन, यस्ता यही मार्नुपर्छ।
हेर, तैँले यस्तो आफ्नो नाबालक छोरीलाई बलात्कार गरिस्, कुन अधिकारले तैँले?
पख पख, यसरी आवेगमा नआऊ नआऊ नआऊ, कानुनभन्दा माथि केही छैन यसरी।
तपाईँ चुप लाग्नुहोस् सर। हामी जस्तो यो जस्तो शैतानले गर्दा हामी जस्तो नारीको जीवन सुरक्षित छैन आज। तँलाई हटेर
यसलाई मार्नै पर्छ।
यसलाई त यही खतम गर्ने,
चुप लाग तिमीहरू।
यस्तोलाई छोड्नु हुँदैन सर, यसलाई यही खतम गर्नुपर्छ। यस्ता पापीलाई।
यसलाई जेलमा लगेर हुँदैन, यसलाई यही मार्नुपर्छ।
तँ जस्तो पापीलाई छोडेर कुनै काम छैन। भन् शैतान, कसरी मारिस् तेरो नाबालिग छोरीलाई? कसरी सकिस् शैतान? छोड्दिनँ म तँलाई। भन्, तँ त यसै पनि बाँच्दैन, यसै पनि हामी सरकारी खाना लगेर तँलाई खरमा त खुवाउन सक्दैन तँलाई। शैतान, तैँले मारिस् कसरी? तेरो कसले अधिकार दियो तेरो नाबालिग छोरीलाई मार्न? शैतान, तँलाई त भन्, अझै मुख खोल्दैनस् तेरो, यो ठुलोमा तँलाई टेक दिन्छु। तँलाई शैतान, भन्, कसरी आफ्नो नाबालिग छोरीलाई बलात्कार गरेर मारिस् तैँले? शैतान, भन्, अझै पुगेको छैन तँलाई।
म भन्छु, म भन्छु, भन्छु, म भन्छु, म भन्छु, म भन्छु।
छोरी,
नछुनुहोस् है, नछुनुहोस् है,
सम्हाल्नु आफूलाई।
नछुनुहोस् बहिनी, नछुनुहोस्, नछुनुहोस् त, तपाईँ छुन मिल्दैन है, नछुनुहोस् न, नछुनुहोस् त, नछुनुहोस्। यो पोस्टमार्टमको लानुपर्ने हुन्छ कि, नछुनुहोस् तपाईँ, नछुनुहोस् बहिनी, नछुनुहोस्, नछुनुहोस्, तपाईँले छुन मिल्दैन
यदि यो घटनाको अनुसन्धान तपाईँहरूले गर्नु भएन भने म पुलिस थानामा आगो लगाइदिन्छु।
भाइ, तपाईँ आवेशमा नआउनुहोस् भाइ।
चार्ज दिनुपर्छ, चार्ज दिने टाइम बाँकी छ।
ओ समात, यसलाई समात, समात, यसलाई समात।
ए, किन भागेको?
किन भागेको थियो? किन भागेको थियो?
खै सर, मलाई थाहा भएन। को हो त्यो मान्छे? ऊ मेरो बोयफ्रेन्ड हो।
तिमीहरू भित्र के बसिरहेको? यहाँ चेलीबेटीहरू सुरक्षित छैन यहाँ। विभिन्न।
ल हो।
भन्, कसरी आफ्नो नाबालिग छोरीलाई बलात्कार गरेर।